ओके, सो ठ्याक्कै कुरा अगाडि बढाउँ। धर्मको कुरा जोडिहाल्यो होइन, धर्मभन्दा पहिला अध्यात्मको कुरा गरौँ। अध्यात्म के हो, अथवा धर्म र अध्यात्म दुवैले जोडेर कुरा गरौँ। धर्म के हो, अध्यात्म के हो, यो दुईको अन्तर के हो, अलिकति थोरै छलफल गरौँ हजुरको नजरमा।
धर्म एउटा धारण गर्ने चिज हो होइन। हामीले जुन चिजलाई मानिरहेका छौँ, पुजिरहेका छौँ, त्यो चिज हाम्रो धर्म हो। र धर्म र अध्यात्म चाहिँ कहीँ कहीँ सुन्दा रिलेटेड लागे पनि मलाई चाहिँ कस्तो लाग्छ भने धर्म र अध्यात्म अलिक फरक कुराहरू हो। अध्यात्म यस्तो हो, अन्धकार रूपी दलदलमा फसेको मनुष्य रूपी जीवनलाई सही ज्ञानको रोशनी प्रदान गरेर सारा जगतमा हामीलाई उज्यालो रोशनी प्रदान गर्न सक्ने सामर्थ्य छ अध्यात्मसँग छ। जसरी सिम्पल उदाहरण दिन्छु, तपाईँले एउटा टुकी बालेर, बत्ती बालेर, एउटा दीप बालेर जसरी अन्धकार कोठामा प्रवेश गर्नुहुन्छ, त्यो अन्धकार कोठामा तपाईँले बालेको दीपले रोशनी प्रदान गर्छ र तपाईँ त्यहाँबाट वस्तु प्राप्ति गर्नुहुन्छ। त्यस्तै हाम्रो हृदय रूपी पटल पनि अन्धकार छ। यो अन्धकार रूपी हृदयमा अध्यात्म रूपी दीप बल्यो भने हामीले यहाँबाट नयाँ एनर्जी र नयाँ ऊर्जाहरू प्राप्ति गर्छौँ। र अध्यात्म त्यो हो हाम्रो हृदयलाई पनि उज्यालो बनाउन सक्ने, र हृदय जब उज्यालो हुन्छ अनि बल्ल यहाँ भएका पहिचान गर्न सक्छौँ। जसरी अँध्यारो कोठामा टुक्की बल्यो, बत्ती बल्यो भने त्यो भित्र भएका वस्तुको पहिचान हुन्छ। यहाँ पनि पहिला दीप बाल्नु पर्यो, त्यो दीप अध्यात्म रूपी दीप बल्यो भने यहाँका चिजहरू पहिचान हुन्छ र हामीले आफूलाई चिन्छौँ, आफूलाई जान्छौँ र आफ्नो आत्मालाई जान्छौँ अनि आफ्नो हृदयमा म को हो भन्ने पहिचान गर्छौँ। त्यो पहिचान गराउने नै अध्यात्मले हो। म त भन्छु हर कोहीमा यो अध्यात्मप्रतिको चेतना हुनुपर्छ। अब जो भित्र अध्यात्मप्रतिको चेतना हुन्छ उसले म को हुँ म भन्ने बुझ्छ। जसले म को हुँ भन्ने बुझ्छ उसले कहिले पनि नराम्रो नकारात्मक कर्म गर्दैन र उसले सधैँ सत्कर्म गर्छ, सद्गतिमा लाग्छ, सद्विचार मानसपटलमा जगाउँछ र सत्कार्यका निम्ति अगाडि बढ्छ। र त्यही सत्कार्यमा अगाडि बढ्न प्रेरणा दिने भनेको अध्यात्म शक्तिले हो। अध्यात्म त्यो हो।
एकदम फरक चिज है। मनको चेतनाको दियो नै अध्यात्म।
दियो अध्यात्म। जुन दियोले मनभित्र के छ, हामीभित्र के छ, म को हुँ, म किन जन्मिएँ, के का लागि जन्मिएँ, मैले के गर्दा राम्रो, के गर्दा नराम्रो, सब चिजहरू हामीलाई पहिचान गराउन सक्छ। त्यसैले अध्यात्मप्रति हरेक व्यक्तिले रुचि राख्न जरुरी छ।
भागवत चाहिँ के हो?
अब यो यस्तो छ, यसलाई हामीले हरेक प्रकारले बुझ्नुपर्ने, हरेक प्रकारले जान्नुपर्ने हुन्छ। शास्त्रीय रूपमा धेरै कुराहरू आइरहन्छन् भागवतको विषयमा, होइन? जस्तो हामीले विद्वताम भागवतम परीक्षा भन्छ क्या। हामीले विद्वानको पनि परीक्षा लिने, विद्वानको पनि परीक्षा गर्ने भनेकै भागवतले हो, होइन? शास्त्रले भन्छ विद्वताम भागवतम परीक्षा। त्यसैले विद्वताको पनि परीक्षा मापन गर्ने भनेकै भागवतले हो। भागवत त्यति धेरै भास्ट र गहिराई छ प्रभु, त्यही हो भागवत। स्वयं भगवान पनि हो भनेर बुझ्छौँ भनौँ न, भागवत नै केवल भगवान हुनुहुन्छ।
ओके, कर्म के हो?
कर्म चाहिँ हामीले बुझ्ने हो भने कर्मण्येवाधिकारस्तु महाफलेषु कदाचन भन्छ, होइन? कर्म गर, फलको आश नगर। हाम्रो कर्मले हामीलाई त्यो चिज दिन्छ, तर कर्मले नै हामीलाई अगाडि बढाउने हो प्रभु। हामीले कस्तो खालको काम गर्छौँ, कस्तो खालको कार्य गर्छौँ, होइन, कसरी जीवनलाई अगाडि बढाउँछौँ र कसरी जीवनलाई मृत्यु पर्यन्त पनि अमर बनाउँछौँ भन्ने कुरा हाम्रो कर्मले महत्त्वपूर्ण अर्थ राख्छ। जन्मिसके पछाडि न्वारणमा ब्राह्मणले नाम राख्छन् र मृत्यु पछाडि पनि यो जगतमा नाम राख्ने भनेकै कर्मले हो। हामीले कर्म पवित्र गर्यो भने मृत्यु पछाडि पनि यो जगतमा हाम्रो नाम हुन्छ। यदि कर्म पवित्र गरेनौँ, कर्म सुन्दर गरेनौँ भने हामीले मृत्यु पछाडि पनि यो जगतमा आफ्नो नाम राख्न पाउँदैनौँ। बुझ्नुभयो नि?
कति मिठो।
एउटा दियोमा तेल थप्दाखेरि त्यो दियो त मौन हुन्छ नि त, तर के हुन्छ, दियो बोल्छ, बल्छ क्या। तर हामीले गर्ने कर्मले त्यस्तै चिजहरू बोलिरहेको हुन्छ। दियोमा हामीले तेल थप्दा दियो बाल्यौँ भने दियो बल्छ, त्यसले प्रकाश प्रदान गर्छ। र हामीले पनि कर्म पवित्र गर्यो भने हामी बोल्नु पर्दैन, हाम्रो कर्म बोल्छ क्या, दियो बले जस्तै।
हाम्रो कर्म बोल्छ। त्यसैले कर्म राम्रो गर्नुपर्छ, जुन कर्म नै बोल्ने हो हाम्रो। स्नान गर तन पवित्र हुन्छ, ध्यान गर मन पवित्र हुन्छ, दान गर धन पवित्र हुन्छ, योग गर ज्ञान पवित्र हुन्छ, प्रार्थना गर आत्मा पवित्र हुन्छ, व्रत गर स्वास्थ्य पवित्र हुन्छ, परोपकार गर हृदय पवित्र हुन्छ, क्षमा गर हजुरको सम्बन्ध पवित्र हुन्छ, अनि सत्कर्म गर त भाग्य पवित्र हुन्छ। यी चिजहरूलाई जीवनमा हामीले कति फलो गरिरहेका छौँ, कति हामीले महसुस गरिरहेका छौँ र कति हामीले व्यवहारमा उतारिरहेका छौँ, यो कुराले महत्त्व राख्छ। त्यसैले म सबैलाई निवेदन गर्छु, हामीले व्रत, आराधना, साधना, ध्यान, योग, तपस्या, साधना किन गर्ने भन्छौँ, के का लागि रहेछ हेर्नुहोस् त। जसरी स्नान गर्दा हाम्रो तन पवित्र भए झैँ ध्यान गर्दा मन पवित्र हुन्छ, अनि यो जीवन पवित्र हुने मार्गमा अब हामी पछि नलागे को लाग्ने त? सबै यो कर्ममा अगाडि बढौँ।
भनेपछि यथार्थमा होइन, यथार्थमा हाम्रो बोली त एउटा बोली भइहाल्यो होइन, हाम्रो बारेमा बोल्न पऱ्यो भने चाहिँ हाम्रो कर्मले बोल्ने भयो।
यस्तो हो क्या प्रभु, हामीले बोलेको बोली चाहिँ क्षणिक हो। अहिले बोलेका छौँ, अहिले भुल्छौँ। मान्छेले वर्षौँदेखि बिताएको सम्बन्ध त भुल्छ, वर्षौँ सँगसँगै बसेको व्यक्तिलाई त भुल्छ, तपाईँको बोलीलाई सम्झन्छ र मान्छेले? हाम्रो बोलीलाई सम्झन्छ र सम्झँदैन? हाम्रो बोली त भुलिदिन्छ मान्छेले, क्षणिक हो।
क्षणिक हो।
तर नभुल्ने र सधैँ यहीँ रहने, अमर रहने भनेको हाम्रो कर्मको बोली हो क्या। जुन कर्म राम्रो गर्यो भने यहाँ अमर हुन्छ, यहाँ अजर हुन्छ, होइन? मान्छे त मर्छ नि प्रभु, नाशवान शरीर हो नि त यो त। तपाईँलाई थाहा छ, जन्मदा हामीसँग श्वास हुन्छ, नाम हुँदैन। मर्दा हामीसँग नाम हुन्छ, श्वास रहँदैन। यो नाम र श्वास बिचको एउटा यात्रा नै जीवन यात्रा हो। यो बिचमा यस्तो कर्म गर, यस्तो कर्म गर, यस्तो श्रेष्ठ कार्य गर, जुन कार्य मृत्यु पर्यन्त पनि यो जगतमा बोल्छ, त्यही कर्म हो बोल्ने। नत्र त हामीले कहाँ नाम लिएर आएका थियौँ र? आज फलानुको इतिहास यहाँ छ नि त, पृथ्वीनारायण शाहको इतिहास पढ्छौँ हामीले, यहाँ ठुला ठुला वैज्ञानिकहरूको इतिहास पढ्छौँ हामीले। उहाँहरूले यो जन्मदै लिएर आएको त होइन, जे गर्नुभयो यहीँ गर्नुभयो, यहीँ गरेको कर्मले अहिले उहाँहरू मरेको कति भयो, हामीले उहाँहरूको जीवनीबाट आफूलाई मोटिभेट गर्न पाएका छौँ र उहाँहरूको जीवनी अहिले पनि बोलिरहेको छ। त्यसैले जीवनमा बोल्ने भनेको कर्म हो, कर्म बोल्छ। त्यसैले कर्म गर, फलको आश भने फेरि नगर। जीवनमा हामी बाँच्ने दुईवटा कुराले हो, एउटा श्वास, एउटा आश। श्वास भएन भने पनि हामी मर्छौँ र आशै भएन भने पनि हामी मरितुल्य हुन्छौँ। र हामी यस अर्थमा बाँचेका छौँ, आज नराम्रो भएर के भयो त, भोलि राम्रो हुन्छ नि त, त्यो आशले बाँचेका छौँ। त्यसैले हामी जीवनमा बाँच्ने एउटा श्वासले, एउटा आशले हो। अब आश कति राख्ने भन्ने कुरा चाहिँ आफूभित्र डिबेट हुन्छ। त्यति आश राख, त्यति अपेक्षा गर, जति अपेक्षा पूर्ण भएन भने पनि तिमीलाई समस्या हुँदैन क्या। जति आश प्राप्ति गरे, आश गरे अनुसार प्राप्ति भएन भने पनि तिमी समस्यामा पर्दैनौ, त्यति नै आश राख। धेरै आश राख्यो भने अनुसार, आश अनुसारको हामीले फल प्राप्ति गरेनौँ भने हामी फेरि के हुन्छ, डिप्रेसनमा जान्छौँ, चिन्तामा पर्छौँ। त्यसैले चिन्ताले फेरि हामीलाई कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.